एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट this म्याचमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल हामी निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट this म्याचलाई आउनुहोस् सुरु गरौँ।
पाल्पाको तानसेन नगरपालिकाले रानी महल दरबार परिसरमा सरसफाई गरेको छ। पुरातत्व विभागले 10 वर्षको लागि रानी महल दरबार क्षेत्रको प्रयोग र संरक्षणको लागि तानसेन नगरपालिका हस्तान्तरण गरेपछि नगरपालिकाले सरसफाई गरेको हो। नगरपालिका सरसफाई शाखाको आयोजनामा रानी महल दरबार परिसरको पूर्ण रूपमा सरसफाई गरिएको छ। रानी महल दरबार परिसरभित्र हुने फोहोरलाई व्यवस्थित गर्न ठूला ठूला बाल्टिन राखिएको छ। प्रेमको प्रतीक रानी महल दरबार नेपालकै गहना भएको र हालै नगरपालिकाले संरक्षण र रेखदेख गर्ने जिम्मेवारी पाएको यस क्षेत्रलाई सफा सुग्घर बनाउन सरसफाई गरिएको सरसफाई शाखा प्रमुख शङ्कर भण्डारीले बताए। रानी महल दरबार परिसरलाई सफा सुन्दर बनाइराख्न नगरपालिकाले नियमित रूपमा सरसफाई कर्मचारी खटाउने शाखा प्रमुख भण्डारीले बताए। प्रत्येक महिनामा नगरपालिकाको सिंगो सरसफाई टिम खटिएर परिसर वरिपरि सरसफाई गर्ने पनि उनले बताए। सवारी साधन सहजै पुग्न थालेपछि अहिले यस क्षेत्रमा पर्यटकहरूको घुइँचो पनि बढ्दै गएको छ। हाल रानी महल क्षेत्रमा दैनिक 2000को संख्यामा पर्यटकहरू पुग्ने गरेका छन्।
बाँके बाल क्लब सञ्जालले नेपालगञ्जमा नगरपालिका स्तरीय बाल चित्रकला तथा चम्चा दौड प्रतियोगिता गरेको छ। अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर आयोजना गरिएको प्रतियोगितामा 10 देखि 16 वर्ष मुनिका बालबालिकाले भाग लिएका थिए। चित्रकलामा 1 घण्टा र चम्चा दौड प्रतियोगितामा 10 सेकेन्डमा 10 मिटर पार गर्ने समय तोकिएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजना र एसडीएफ बाँकेको सहकार्यमा भएको प्रतियोगिता अघि खुसी नेपाल समृद्ध नेपाल बाल अधिकार सबैको सरकार भन्ने मूल नाराका साथ र्याली निकालिएको थियो। र्याली धम्बोजी त्रिभुवन चोक परिक्रमा गरी महिला तथा बालबालिका सञ्जाल कार्यालयमा पुगेर समापन भएको थियो।
सिन्धुली जिल्लाको कमलाखोस र मरिड क्षेत्रमा आदिवासी जनजातिको रूपमा बसोबास गर्दै आएका दनुवार जातिको परम्परागत रूपमा रीतिरिवाज र धर्म संस्कृति लोप हुँदै जान थालेपछि कमलाखोस क्षेत्रका दनुवार जातिहरू आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्ने कार्यमा जुड्न थालेका छन्। सामाजिक परिवर्तनसँगै आयातित संस्कृति र रीतिरिवाजले दनुवार जातिको कला संस्कृति रीतिरिवाज धर्म संस्कार हराउँदै गएको अवस्थामा दनुवार युवाहरूकै अगुवाईमा संस्कृति संरक्षणको अभियानको थालनी गरिएको हो। दनुवार समुदायको कला संस्कृति संरक्षण गर्न सरकारी निकायले कुनै पहल नगरेपछि दनुवार समुदायले सिन्धुली जिल्लाको कमला नदीको किनार कमलाखोज क्षेत्रमा संस्कृतिको प्रदर्शन गरेका हुन्। कार्यक्रममा दनुवार समुदायका परम्परागत सामग्रीहरूको प्रदर्शन, कलश यात्रा गर्नुका साथै दनुवार जातिका पाका कलाकारहरूले झ्याली मृदुङ बजाएर दनुवारी भाषामा गीत गाएका थिए भने महिलाहरूले परम्परागत दनुवारी नाच प्रदर्शन गरेका थिए।
नेपालको चार धाम मध्ये एक धामको रूपमा परिचित रुरु क्षेत्र स्थित भगवान ऋषिकेशको रथ यात्रा गरिएको छ। पाल्पाली राजा मणि मुकुन्द सेनले विक्रम सम्वत 1575मा बनाएको यस मन्दिरमा हरिबोधनी एकादशीको भोलिपल्ट रथ यात्रा निकालिने परम्परा चलिआएको छ। भगवान नारायणको रूपमा लिने ऋषिकेश मन्दिरमा कालीगण्डकी नदीमा स्नान गरी दर्शन गरेमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। 16औं शताब्दीका राजा मणि मुकुन्द सेनले कालीगण्डकी नदीमा स्नान गर्दा नदीमा भेटिएको नारायणको मूर्तिलाई मन्दिरमा स्थापना गरेको इतिहास रहेको छ। पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थलको रूपमा रहेको यस रुरु क्षेत्रमा निकालिएको रथ यात्रामा हजारौं भक्तजनहरूको सहभागिता रहेको थियो।
जनचेतना अभावका कारण अवैध रूपमा गर्भपतन गराउनेको संख्या बढिरहेको इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। सुरक्षित गर्भपतन सम्बन्धी सम्पादकहरूसँगको छलफल कार्यक्रमका सहभागीहरूले अझै पनि जनचेतनाको अभावमा अवैध रूपमा गर्भपतन गराउने कार्य हुँदै आएको बताएका हुन्। युवा विकास केन्द्र इटहरी र राइट here right नाउले आयोजना गरेको छलफलमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले गर्भपतन गराउनु पर्ने अवस्था आउन नदिनेतर्फ सजगता अपनाउनु पर्नेमा जोड दिएका थिए। सुरक्षित गर्भपतनका विषयमा जानकारी नभएका कारण समेत धेरै महिलाहरू अहिले पनि अवैध रूपमा गर्भपतन गराउन बाध्य भएको छलफलमा निष्कर्ष निकालिएको थियो। छलफलमा गर्भपतनको अवस्था र नीतिगत विषयमा नेपाल परिवार नियोजन संघ सुनसरीका शाखा प्रबन्धक कुमार गिरीले सहजीकरण गरेका थिए। गत जनवरीदेखि अक्टोबरसम्म 2227 जनाले सुरक्षित गर्भपतन गराएको परिवार नियोजन संघ सुनसरीले जनाएको छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मा सरसफाई गरिएको छ। महाबागेश्वरी आमा समूह र 2 नम्बर वडा कार्यालयको संयुक्त आयोजनामा भएको सरसफाई कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि तथा सर्वसाधारणहरूको सहभागिता रहेको थियो। घरबारी टोलको पिपल चौतारा अगाडिबाट सुरु भएको सरसफाई कार्यक्रम दैलेखी बंगालामा आएर समापन गरिएको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमालको अगुवाईमा आमा समूहले सक्रियतापूर्वक सरसफाई गर्दै आफ्नो ठाउँको सरसफाई आफै गरेर स्वच्छ, सफा र सुन्दर ठाउँको परिकल्पना गर्ने सन्देश दिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमालले आफ्नो घर अगाडिको फोहोर आफैले सफा गरेर व्यवस्थापन गर्न अपिल गरे। उनले निकट भविष्यमै फोहोर व्यवस्थापनका लागि बृहत योजना सहित व्यवस्थापन गर्ने र दैलेखी बंगलामा रहेका बजारलाई अन्यन्त्र व्यवस्थापन गरेर उक्त क्षेत्रलाई व्यवस्थित गर्ने बताए।
पर्साका पालिकामा जनप्रतिनिधि एवं अन्य सरकारवालाहरू बाल संरक्षणका लागि प्रतिबद्ध देखिएका छन्। वीरगञ्जमा सम्पन्न बाल संरक्षण सम्बन्धी 3 दिने गोष्ठीमा सहभागी जनप्रतिनिधिहरूले बाल संरक्षणका लागि 5 बुँदे लिखित प्रतिबद्धता जनाएका हुन्। उनीहरूले आफ्नो पालिकामा बाल संरक्षण नीति तथा आचार संहिता निर्माण गर्ने, बाल संरक्षणमा केन्द्रित भएर योजना तर्जुमा गरी कार्यान्वयन गर्ने, बाल अधिकार हननका घटना, सवाल तथा समस्याहरूलाई प्राथमिकतामा राखी तुरन्त सम्बोधन तथा व्यवस्थापन गर्ने, विद्यालयमा गुणस्तरीय शिक्षाका लागि गुनासो सुनुवाई लागू गर्न र बालमैत्री कार्यक्रम लागू गरी नगर वा गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने प्रतिबद्धता जनाएका हुन्। तालिम समापन कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति पर्साका उपसभापति ठाकुर नेउपानेले बालबालिकाको संरक्षण बिना मुलुक समृद्ध हुन नसक्ने बताए। युएसआइडी, युनिसेफ, रेस्टलेस डेभलपमेन्टसँगको सहकार्यमा लाइफ नेपाल र एनजीओसीसीले पर्साले 3 दिने गोष्ठीको आयोजना गरेको थियो। प्रदेश नम्बर 2 को पर्सा, रौतहट, महोत्तरी र धनुषा जिल्लाको 48वटा पालिकामा कार्यक्रम सञ्चालनमा छ।
डोल्पाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। जाजरकोटको पासाघाटबाट सुरु भई डोल्पाको त्रिपुरा सुन्दरी सुपानीसम्मको 103 किलोमिटर खण्डको सडकको ट्र्याक नेपाली सेनाले खोलेसँगै सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। 118 किलोमिटर लामो सडकको सुपानीबाट दुनैतर्फको खण्ड 14 किलोमिटर सडक भने स्थानीय तह र सांसद कोषको खर्चमा यसअघि नै ट्र्याक खोलिएको थियो। सडकको एक कार्यक्रमका बीच उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले डोल्पाको त्रिपुरा सुन्दरीमा उद्घाटन गरेका छन्। सडक भेरी नदीको किनारे किनार दर्जनौ अक्कर र भिर पहरा हुँदै तथा रिम्ना, मनमाई तहरा, तल्लो बजार, गोदामकोट, घाटथला, त्रिवेणी, खदाङ, श्रीबिन्दे बस्ती र बजार हुँदै दुनै पुग्नेछ।
बारीमा लगाइएको कोदो उत्पादन कम हुँदै जान थालेपछि बागलुङका कृषक निराश हुन थालेका छन्। जिल्लामा भएका युवा जनशक्ति रोजगारीका लागि विदेशीपछि प्रमुख बालीको रूपमा रहेको कोदो उत्पादन घटेको हो। पौष्टिक हिसाबले पनि राम्रो मानिने कोदो खाने प्रचलन पनि कम हुँदै गएपछि खेती पनि घट्दै गएको कृषकहरूले बताएका छन्। जिल्लाका कृषि योग्य जमिनमा काम गर्ने जनशक्ति प्राय जसो बाहिरिएपछि भएका जग्गा जमिन समेत त्यसै बाँझो भएका कारणले पनि अहिले कोदो लगायतका खाद्य पदार्थको उत्पादन प्रत्येक वर्ष घट्दै गएको तथ्याङ्क कृषि विकास कार्यालयले सार्वजनिक गर्दै आएको छ। भारतीय च्यानल जीटीभीको सारेगमापाको लिटिल च्याम्प्समा भोइस टेस्ट उत्तीर्ण गरी प्रतियोगितामा सहभागी हुन जाने तयारीमा रहेका 11 वर्षीय प्रितम आचार्यलाई इटहरीमा सम्मान गरिएको छ। विश्व आदर्श स्कुलमा कक्षा 6 अध्ययनरत इटहरी 5 का बालक आचार्यलाई पाथिभरा डिजिटल रेकर्डिङ र नेक्सस ब्यान्डले आयोजना गरेको कार्यक्रममा सम्मान गरिएको हो। प्रतियोगितामा छनौट भएका आचार्यलाई उनका सङ्गीत गुरु भूपेन्द्र राई लगायतले सम्मान तथा शुभकामना दिएका थिए। कार्यक्रममा बाल गायक आचार्यका बाबु काशीनाथ आचार्यले उनको गीत सङ्गीतका विषयमा जानकारी गराएका थिए। बाल प्रतियोगीलाई सम्मान तथा हौसला प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको पाथिभरा रेकर्डिङकी सुनिता कटुवालले बताइन्। महोत्तरीको सहरी तथा ग्रामीण क्षेत्रमा भारतीय गुटखा अवैध रूपमा भित्रिने गरेको पाइएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा भन्सार कार्यालय जलेश्वर नाकाबाट राजस्व दाखिला गरी रजनीगन्धा, तुलसी पानपराग, राजनिवास, कमला पसन्द लगायतका भारतीय गुटखा भित्रिएको विवरण छैन। मूल भन्सार कार्यालय जलेश्वरका अनुसार कुनै पनि भारतीय गुटखा राजस्व तिरेर महोत्तरी भित्रिएको छैन। तर जलेश्वर गौशाला बर्दिवास मटिहानी सम्सी रामगोपालपुरको प्रत्येक पान पसल र किराना पसलमा भारतीय गुटखा निर्बाध रूपमा बिक्री भइरहेको छन्। नेपाली ग्राहकको पहिलो रोजाइ पनि भारतीय गुटखा नै रहेको विक्रेता बताउँछन्। 10 रुपैयाँदेखि 40 रुपैयाँसम्ममा बिक्री हुने गुटखाको आयातमा 30% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि करका साथै प्रति किलोमा 554 रुपैयाँ अन्तशुल्क लाग्ने गरेको भन्सार कार्यालयले जनाएको छ। भन्सार राजस्व सली बजारमा निर्बाध गुटखा बिक्री भइरहे पनि सरकारवाला निकायले अनुगमनमा चासो देखाएको छैन। वीरगञ्ज महानगरपालिकामा 3 दिने हनुमान आराधना सुरु भएको छ। आदर्श नगर स्थित डिप देवाल धर्मशालामा आयोजित कार्यक्रममा पूज्या जया किशोरीले प्रवचन दिइरहेकी छिन्। उनले मानिसहरूले अरूलाई दोष लगाउने र आफू अग्रसर भएर काम नगर्ने प्रविधि हटाउनु पर्नेमा जोड दिइन्। श्री श्याम हनुमान ज्योति मण्डलको आयोजनामा भएको आराधनामा कृष्ण लीलाका झाँकीहरूको समेत प्रदर्शनी गरिएको थियो। आराधनामा श्याम हनुमान ज्योति मण्डलका सदस्य एवं अन्य भक्तजनहरूको सहभागिता रहेको छ।
युवा पुस्तालाई उद्यमशीलतामा जागृत गराउने उद्देश्यले केही महिनादेखि इटहरीमा सञ्चालन हुँदै आएको यात्रा उद्यमीको चौथो श्रृङ्खला सम्पन्न भएको छ। उद्यमीको यात्रा चुनौती, अवसर र अनुभव सफल उद्यमीहरूबाट सुनाउने कार्यक्रम अन्तर्गत चौथो श्रृङ्खलामा सफल 3 उद्यमीले आफ्ना विगत र वर्तमान अवस्थाको विषयमा जानकारी गराएका थिए। एभरेस्ट पोलिसी इन्स्टिच्युटको आयोजनामा सफल उद्यमीले सँगालेका अनुभवहरू सुनाउने कार्यक्रम हुँदै आएको छ। यस पटकको यात्रा उद्यमीकोमा कस्तुरी कलेजका प्रिन्सिपल कमलेश पौडेल, प्याप्सन सुनसरीका अध्यक्ष सुमित थापा र स्किल क्याम्पसका प्रमुख पृथ्वी पराजुलीले आफ्ना संघर्षका दिन र वर्तमान अवस्थाका विषयमा चर्चा गरेका थिए। युवा पुस्तालाई लक्षित गरी उद्यमशीलतामा युवाहरूलाई जोस र जाँगर सिर्जना गर्ने मूल लक्ष्य रहेको कार्यक्रममा युवा पुस्ताको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न विधा अन्तर्गतका सफल उद्यमीहरूलाई सम्मान गरिएको थियो।
बाजुराको बुढीनन्दा नगरपालिकाका विभिन्न वडाबाट बालबालिकाहरू सङ्कलन गरेर काठमाडौँ पढाउन लैजाने भन्दै ल्याइएका बालबालिकाको जिल्ला प्रहरी कार्यालय बाजुराले उद्धार गरेको छ। जिल्लाको बुढीनन्दा नगरपालिकामा रहेका अति विपन्न दलित परिवारका बालबालिकाहरूलाई काठमाडौँमा लगेर पालन पोषण र पढाइदिने भन्दै बुढीनन्दा नगरपालिकाकै वडा नम्बर 8 का वीरबहादुर लुहारले जिल्ला सदरमुकाम मार्तडीमा ल्याएको अवस्थामा प्रहरीको एक टोलीले मार्तडीको बाणी होटलबाट बालबालिकाको उद्धार गरेको हो। बालबालिका र काठमाडौँ लैजाने निज वीरबहादुर लुहारलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा जिल्लाको सिफारिस बिना काठमाडौँ लान लागेको थाहा पाएपछि प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। बालबालिकाहरूलाई बुढीनन्दा नगरपालिकाका वीरबहादुर लुहारले बालबालिकाको अभिभावकको अनुमति लिएर आएको भए पनि अन्य सरकारी निकायको बिना जानकारी काठमाडौँ लिन लागेको सोधपुछ गर्दा कुनै प्रमाण नभेटिएकोले बालबालिकाहरूलाई जिल्ला प्रहरी कार्यालय बाजुराले अभिभावकको जिम्मा लगाएको बाजुरा प्रहरी प्रमुख उद्धव सिंह फाटले बताएका छन्।
सातौं राष्ट्रिय खेलकुदलाई लक्षित गरी विराटनगर महानगरपालिकामा बनेको क्रिकेट मैदान यति बेला गौर चरणमा कैनात भएको छ। खेलकुदका कार्यक्रम कम हुने र स्थानीय सरकारले खेल क्षेत्रमा बजेट विनियोजन नगरेका कारण खेलकुद मैदान प्रयोगविहीन भएको हो। पूर्वाधारमा देखिएको कमी कमजोरीबारे सातौं राष्ट्रिय खेलकुदकै क्रममा आलोचना भएको उक्त मैदान अहिले स्थानीयको गाईबस्तु चराउने थलो बन्न थालेको छ। सरकारको योजनामा रहेको बैजनाथपुर क्रिकेट मैदानको अवस्था हेर्न निकाय नभएका कारणले पनि उक्त मैदान खेलाडीका लागि भन्दा पनि गाईबस्तु चराउनेहरूका लागि उपयोगी बन्दै गएको छ।
प्रदेश नम्बर 5 उपसभामुख कृष्णी थारूले हिंसा न्यूनीकरणका लागि विचार र व्यवहार परिवर्तन गर्नुपर्ने बताएकी छन्। कार्यान्वयनमा केही ढिलासुस्ती भएको हो, तर ढिलै भए पनि अपराधी पक्राउ पर्नेछन् भन्ने उनको विश्वास छ। प्रदेश सरकारको संरचना जिरोबाट सुरु भएको भन्दै उनले हिंसा न्यूनीकरणका लागि सरकार प्रतिबद्ध भएको उल्लेख गरिन्। थारूले हिंसा दबाएर बस्ने बानी सबैले हटाउनु पर्ने बताइन्। हिजो पनि हिंसा भएको थियो, आज पनि हिंसा बाहिर आउन थाले। कुनै न कुनै हिसाबले महिला हिंसामा नै परे, अब रोक्नुपर्छ, विचार र व्यवहार परिवर्तन गरौँ। महिला हिंसा न्यूनीकरण तथा अवस्थाका सन्दर्भमा रिपोर्टर्स क्लब प्रदेश 5 द्वारा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै थारूले हिंसा न्यूनीकरणका लागि सबैको चासो हुनुपर्ने उनको धारणा छ। प्रदेशसभा 5 ले अहिलेसम्म दुईवटा अधिवेशनमा 15 विधेयक प्रमाणीकरण गरेको उनले जानकारी दिइन्।
पाँचौं चन्द्रौटा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव 2075 को सबै तयारी पूरा भएको आयोजकले जनाएको छ। कपिलवस्तु व्यापार संघको आयोजनामा चन्द्रौटामा हुने महोत्सवमा 2 लाख बढी दर्शकले अवलोकन गर्ने र 10 करोड बढीको कारोबार हुने महोत्सवका संयोजक तथा कपिलवस्तु व्यापार संघका अध्यक्ष महादेव पोखरेलले जानकारी दिएका छन्। महोत्सवमा राखिने 260 स्टलमध्ये सबै स्टल बुक भएको जानकारी पनि आयोजकले जनाएको छ। मङ्सिर 6 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने महोत्सवको उद्घाटन संघीय सरकारका कृषि मन्त्री चक्रपाणी खनालले गर्ने कार्यक्रम तय भएको छ। महोत्सवको प्रत्येक टिकटको बिक्रीबाट प्राप्त हुने रकम मध्ये 1 रुपियाँ शिवराज नगरपालिकाको बर्थिङ सेन्टरलाई सहयोग गरिने आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय स्तरमा उत्पादित कृषि उद्योग, हस्तकला, जडीबुटीहरूको प्रदर्शनीको स्टलहरू रहने बताइएको छ। कृषि पर्यटन उद्योग व्यापार र रोजगार आर्थिक समृद्धि आत्मनिर्भरताको मूल आधार भन्ने नाराका साथ सञ्चालन गरिने महोत्सवमा जिल्लाका पर्यटकीय क्षेत्रको फोटो प्रदर्शनी, महिला पुरुष कुस्ती दङ्गल, थारू कला संस्कृतिको प्रदर्शनी मुख्य आकर्षण रहने बताइएको छ।
वीरगञ्ज महानगरपालिकाको विभिन्न स्थानमा सडक अतिक्रमणको समस्या बढ्दो क्रममा भएसँगै समस्याको समाधान पनि तीव्र गतिमा भइरहेको छ। वीरगञ्जको सेकेन्ड बाइपास सडक खण्डको भानुचोकदेखि उत्तरतर्फको सडक खण्डमा अभियान मार्फत सडक अतिक्रमण हटाउने काम सम्पन्न भइसकेको छ। दीपावली र छठ लगायत चाडपर्वको समस्यामा केही निष्क्रिय रहेका व्यवस्थित वीरगञ्ज अभियान सुचारू भएसँगै अतिक्रमण हटाउने कार्य पुनः सुरु गरिएको हो। वीरगञ्ज महानगरपालिका, नेपाल प्रहरी, ट्राफिक प्रहरी, स्थानीय जनप्रतिनिधिले अभियानमा पूर्ण रूपमा सहयोग गरिरहेका छन्। अभियान सुरु भएको 2 महिनामा अभियान मार्फत ट्राफिक व्यवस्थापन, ट्राफिक सचेतना, छडा पशु चौपाया नियन्त्रण, सडक अतिक्रमण हटाउने तथा अस्पताल, पोखरी लगायत सार्वजनिक स्थलहरूको सरसफाई जस्ता कामहरू भइरहेको छ। अहिले नगरे कहिले गर्ने, समुदायले दिने तर केही नलिने भन्ने मान्यता बोकेर सञ्चालित अभियानमा स्वयंसेवी युवाहरूले पनि साथ दिइरहेका छन्।
सन् 2016 मार्च 31 देखि 15 महिने अवधि राखेर आधुनिक बस पार्क निर्माण कार्यका लागि नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्ड्स एन्ड इन्जिनियर प्राली काठमाडौँबीच सम्झौता भएको थियो। तर सम्झौता सकिएर दुई पटकसम्म निर्माण कम्पनीले म्याद थप गराए पनि 75% काम नहुँदा बस पार्क सञ्चालनमा आउन सकेको छैन। करिब 400 बस पार्किङ गर्ने क्षमता सहितको टर्निफल भवन, सपिङ कम्प्लेक्स, कम्पाउन्ड पार्किङ क्षेत्र र शौचालय लगायतका संरचना रहेको आधुनिक बस पार्क निर्माणका लागि 14 करोड 94 लाख 755 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। बस पार्क निर्माण कार्य सुस्त भएपछि बस व्यवसायीहरू मर्कामा परेका छन्। बस पार्क निर्माण कार्य समयमा हुन नसक्दा व्यवसायीहरूले बसहरू बाटोमै पार्किङ गर्नुपर्ने बाध्यता आएको छ। यात्रुलाई टिकट काट्दा र बस चढ्दा बस खोज्नै शास्ति हुने गरेको व्यवसायीहरूको गुनासो छ। सम्बन्धित निकायको लापरवाहीका कारण निर्माणमा ढिलाइ भएको भन्दै सडकमा बस पार्किङ गर्नुपर्दा चोरी तथा टुटफुट हुने समस्या पनि उत्तिकै रहेको बताउँछन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट दिसमा आजमा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र भन्न सक्छ खबर। एभिन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।